सबभन्दा बढी कृषिपछि हाम्रो हामी चाहिँ अब गर्छौँ होला।
आज अफिसियली बिदा भयो हुनाले।
ठिक छ, ठिक छ।
यो बग्गी दुईटा छ। यो इङ्ल्यान्डमा अहिले क्विन
त्यति राम्रो संरक्षण भएन भन्छ नि।
के को यसको यो बग्गीको? यो बग्गीलाई एक्ज्याक्टली एकदम राम्रोसँग छ। मैले नेपाली सेनालाई संरक्षण गरेर आर्मीलाई दिइरहेको छु, आर्मीसँग छ। अघिल्लो वर्ष मैले यसकोमा खर्च गरेर यो बिग्रिएकोहरू पुरै मर्मत गरेर उसैको रेखदेखमा।
ज्ञानेन्द्र राजा भइसके पछाडि बग्गीमा ल्याएर चाहिँ गर्नुहुन्थ्यो नि त्यहाँ। हाम्रो नारायणहिटी दरबार सङ्ग्रहालय स्थापना भएको समय करिब 9-10 वर्ष हुन लागिसक्यो। त्यसलाई त्यो स्थापना भए पछाडि अझ जुन रूपमा यसलाई हामी अगाडि लैजानु पर्ने त्यो गर्न सकेको छैनौँ। त्यसले गर्दाखेरि यसलाई व्यवस्थित गराउने कुराको सन्दर्भमा शिरपेचलाई डिस्प्ले गर्ने लगायतका अरू कामहरूका सन्दर्भमा यहाँ गर्नुपर्ने कामहरू धेरै छन्। यसलाई व्यवस्थित गर्ने सन्दर्भमा सँगसँगै गणतन्त्र स्मारक पनि निर्माण भइरहेको छ। त्यसलाई सँगै यहाँको स्थानान्तरण गरेर के अरे हस्तान्तरण गरिसके पछाडि कसरी यहाँबाट आउने, त्यहाँबाट बाहिर निस्कने अथवा यसको व्यवस्थापन पनि गर्नुपर्नेछ। र मुख्य रूपमा यहाँको पुरानो ऐतिहासिकतालाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने सन्दर्भ नै यो निरीक्षणकोमा अनुभूति गरिएको कुरा हो। त्यस कारणले मैले के सोचेको छु भने समग्र नारायणहिटी दरबार सङ्ग्रहालयलाई समग्र व्यवस्थापन कसरी गर्ने, यसको ऐतिहासिकताको रक्षा कसरी गर्ने, यसलाई कति कसरी फ्रेन्डली बनाउने र सबैको एउटा आकर्षणको केन्द्र बनाउने भन्ने सन्दर्भमा र यसको आफ्नो यसका आम्दानीले यो चल्न सक्ने पनि कसरी बनाउने भन्ने सन्दर्भमा म यहाँ आइसके पछाडि मेरो अनुभव, मेरो आफूलाई अनुभव भएको लागेको कुरा एउटा समिति निर्माण गर्ने कुरा मैले सोचेको छु। यसको एक प्रकारले मास्टर प्लान परियोजनासहित यसको व्यवस्थित सञ्चालनका लागि उनले रिकमेन्डेसन गर्छ। त्यो रिकमेन्डेसनको आधारमा यहाँका कामहरू, यसको गुरु योजना अनुसारको काम र यसको व्यवस्थापनको सञ्चालन हुन्छ।